Hello and what's up guys, our fan love you all. Jai Shambhu, Jai Nepal, Har Har Mahadev. Good morning guys. A good morning होइन त, गुड आफ्टरनुन है। सो गाइज, यहाँ हेर त डाँडामा धुवाँ लागेको देखिन्छ कि देखिन्न हो? माया कसम यार है, कस्तो दामी लागिरहेको छ डाँडामा। हेर न डाँडा हेर त ज्यान। यो साइड चाहिँ छैन होइन। सो भर्खर यहाँ चाहिँ पानी परेर भर्खर रोकिरहेको छ होइन। सो मैले चाहिँ भर्खरै टाइम फ्री भएर चाहिँ मैले तपाईँहरूको लागि ब्लग्स लिएर आएको छु। आयामा जिब्रो पनि घाउ भएर चाहिँ केटाकेटी हो, के गर्नु के नगर्नु यार। सेरु र म छु आज। सेरुलाई ट्रेनिङ, फर्स्ट ट्रेनिङ। सेरुको फर्स्ट ट्रेनिङ हुन्छ आज होइन। सेरुले चाहिँ अब के गर्छ हेरौँ है त, अब कसरी ट्रेनिङ गराउने भन्ने कुराहरू म तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु। सुरुमा यस्तो झोला किन्ने, यो भनेको चाहिँ छाताको झोला है त। अब सेरुलाई जम्प गराउने, जम्प सेरु जम्प जम्प। रिसायो आज, पुरा रिसायो है। ठिकै छ, यस्तै छ केटाकेटी हो। ए यार माको कसम, हिजो अस्ति भर्खरै, हिजो होला कि अस्ति हौ, भर्खरै हेलिकप्टर क्र्यास भएको सायद यता कता शिवपुरीको डाँडा भनेपछि मेबी यही डाँडा होला यार। डाँडै डाँडा छ यार वरिपरि, हेर न मा कति दामी छ यार होइन। वाह यार ब्युटिफुल है, beautiful Nepal, beautiful country, we all love our country, beautiful होइन। मेन कुरा काठमाडौँभन्दा अझ पोखरा चाहिँ एकदमै दामी छ अरे कि है, because अलिकति हाइटमा छ अरे। एन्ड त्यहाँ फेवाताल, राराताल, अरू के के छ भन्नु त, हो किन भन न। फेवाताल पोखरा आमामामा एक हातले होइन, एक हातको कति 1 करोड कि कति पर्छ अरे त्यहाँ पोखरामा। मेबी पर्छ पनि होला, टुरिज्म एरिया हो, हो किन भन न। ए यार माको कसम आजको ब्लग्समा के बोल्नु के नबोल्नु भइरहेछ, but also I am trying to give my best होइन। सो आज चाहिँ हल्का काम भयो होइन, 2-3 करोडको काम गरेर भर्खर आएको म। 1 करोड चाहिँ गोजीमा छैन, 2 करोड पेन्डिङमा छ है। अब चाहिँ भोलितिर चाहिँ म जान आँटेको काठमाडौँको मेन ठाउँ कहाँ भन्नु त, काठमाडौँको मेन ठाउँ भनेको बालेनको घरमा गएर भात खान मलाई बोलाइरहेको छ। अब भोलि चाहिँ गएर भात सात खाइदिनु बालेनको घरमा गएर, अनि हेरौँ के हुन्छ है, कस्तो छ म तपाईँहरूलाई भोलिको ब्लगमा देखाउने छु। दामी छ होला होइन, हो किन भन न। बालेनको घर कस्तो छ, 5 तलाको घर छ अरे बालेनको होइन भनेर भन्दै थियो पहिले, भनेको त्यसले चाहिँ इन्टरभ्यूमा भनेको थियो बालेन दाइले, बट it's okay. हाम्रो सेरु चाहिँ यहाँ लुकिरहेको छ। सेरु वा यार कस्तो दामी देखिने हेर नि। के यार मेरो आँखा राम्रो हो कि मेरो सोचाइ राम्रो हो कि मेरो के राम्रो छ होइन, जसले गर्दाखेरि म सबै थोकलाई चाहिँ राम्रो देखिरहेको छु। बट आजको ब्लग चाहिँ यस्तै बकवास ब्लग हो होइन। पानी परेर आजको दिनचर्या कहीँ पनि जान सकिनँ म, पानी परेपछि हिँड्न पनि मन लाग्दैन, छाता ओढेर के हिँड्नु यार छ्या होइन। केटाकेटी हो यस्तो हुन्छ। यहाँ चाहिँ यसरी ट्याङ्कीहरू हुन्छ है, फिल्टरहरू, माथि फिल्टर हो तिनवटापट्टि है, एउटा ट्याङ्की, दुईवटा ट्याङ्की, एन्ड this is solar. यो चाहिँ के हो, सिलिन्डर, ग्यास सिलिन्डर हो कि पानीको सिलिन्डर हो यार? यस्तो हाम्रोतिर त हुँदैन झापातिर होइन। ए माथिबाट फिल्टर भएर यहाँ जम्मा हुने रहेछ, माथिबाट एउटा दुईवटा तिनवटाबाट जम्मा भएर यहाँ जम्मा हुने होइन, अनि तल गएर पानी खाने। Because यहाँको पानीमा चाहिँ अलिकति भए पनि ज्यादा आइरन हुन्छ है त, त्यही भएर यहाँको पानी खाँदाखेरि चाहिँ काठमाडौँको डाइरेक्टली पानी चाहिँ नखानु होला धाराबाट, यहाँ आइरन धेरै हुन्छ। यहाँ बरु यस्तै चक्लेट खानुपर्छ हामीले केटाकेटी होइन। कुन चक्लेट हो, मजेलो। जस काठमाडौँको ब्लग्स चाहिँ बबाली हुन्छ जस्तो लागिरहेको छ, because Kathmandu is Kathmandu क्या होइन। मान्छेहरू कति धेरै छ बाया, यहाँ छतबाट हेरौँ न कतिजना मान्छे हिँड्दैछन् अहिले, त्यति साह्रो रहन्छ र अहिले त। हिजो यही बाटो हिँड्दै हिँड्दै ब्लग बनाएको है, उता गएर अनि स्वाट्ट छिरेको। एकदमै बाटो चाहिँ एकदमै कन्फ्युजिङ हुन्छ फेरि काठमाडौँको है, साँच्ची भनेको। तपाईँहरू यदि झापाबाट सुरुचोटि आउँदै हुन्छ या कुनै ठाउँबाट आउँदै हुन्छ, एकदमै कन्फ्युजिङ टाइपको छ यहाँको बाटो चाहिँ, because of त्यस लेन स्ट्रक्चर त्यस्तै टाइपको छ कि। र अर्को भनेको चाहिँ अब घरहरू हेर्ने हो भने लगभग उस्तै उस्तै स्टाइलको हुन्छ। यहाँ पनि सोलर प्यानल रहेछ होइन, same to same solar panel, and छतमा उयो फिल्टर, म्याक्सिमम् सबैको घरमा फिल्टर छ हेर त है। यहाँको पानी अलिकति स्वास्थ्यको लागि हानिकारक, आइरन धेरै हुन्छ होइन, आइरन चाहिँ हाम्रो शरीरलाई चाहिँ राम्रो होइन, सो that's why. यहीँ छ एयरपोर्ट। म तपाईँहरूलाई त प्लेन क्र्यास भएको ठाउँमा लिएर जान्छु एक दुई दिनमा होइन, त्यही भएर चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त केटाकेटी हो। के छ त हालखबर? अनि जिब्रोमा घाउ आएर है खानेकुराहरूदेखि लिएर बोल्न एकदमै गाह्रो भइरहेछ मेरो। जुका पनि धेरै लामो भइसक्यो होइन, पुरै छेकिरहेछ मेरो दाँतलाई। ऱ्याप सुन्ने हो मेरो ऱ्याप।
सुनाम होला ऱ्याप यार, ऱ्याप सुनेको त पैसा लाग्छ नि त। सेरु यहाँ बसेर लुकेर बसेर, सेरु के भयो तिमीलाई, के भयो म नि त ला चक्लेट। खायो खायो, अलिक खुवाइदिएको मैले, खाँदैछु, चाट्दैछ, खाएन। ठिकै छ केटाकेटी, अब आज ब्लग बनाउनु नभ्याइ नभए पनि मैले चाहिँ ब्लग बनाइहालेँ, अब हेरिदिनु होला, के गर्नु यार, यस्तै छ जिन्दगी। सो एभ्री डे च्यालेन्ज चाहिँ मैले पुरा गरौँ भनेको है, मसँग म एक्स्ट्रा काम गर्छु, त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ फुल टाइम ब्लगिङलाई दिन सकेको छुइनँ र म दिँदिनँ पनि भन्नाले पनि दिन पनि सक्छु फ्युचरमा होइन, because I love travelling. अनि ट्राभलिङ गर्ने चाहिँ मेरो एउटा ड्रिम छ, सो that's why है। सो ट्राभल गर्ने, ब्लग बनाउने, ट्राभल गर्ने, कन्ट्री कन्ट्री जाने एन्ड आर्ट गर्ने होइन, ट्याटु हान्ने हो, त्यस्तो खालको मेरो चाहिँ एउटा बवाल तरिकाको ड्रिम छ, जुन चाहिँ म फ्युचरमा सक्सेस गर्छु 100% in the name of Lord Shiva होइन, जय शम्भो। एन्ड अरू त के भन्नु गाइज, यस्तै छ जिन्दगी। अब 2 दिनको अब हामी चाहिँ घरतिर जान लागेको है। सो आजको ब्लग चाहिँ एकदमै स्पेसल छ होइन। सो अब चाहिँ हामी चाहिँ अब ब्लगलाई पनि बन्द गर्न लागेको। यहाँ प्लेन छ हेर त्यही, यो चाहिँ सायद झापा जाने प्लेन होला यार, देखिरहेछ? मैले त देखिनँ यार, खोइ हरायो यार बादलकै माथि। र हाम्रो नेपालको भूभाग हुन्छ नि, जुन ल्यान्ड स्ट्रक्चर छ नि, डाँडै काँडा डाँडै डाँडा भएको कारणले गर्दाखेरि चाहिँ यहाँको चाहिँ नेपालको चाहिँ सबैभन्दा चाहिँ एक्सिडेन्ट भएको कारण पनि त्यही हो है। Very much accident, too much accident हुनु कारण चाहिँ यो पनि हो। So that's why Nepal is अलिकति मेबी वर्ल्ड्स डेन्जरस, के भन्छ एयर ल्यान्डिङ, के भन्छ यार त्यसलाई, भनौँ न एयरपोर्टहरू भएको ठाउँ चाहिँ नेपाललाई पनि भन्न सकिन्छ है त केटाकेटी हो। So bye bye guys, everyone take care. अब आजको ब्लगलाई चाहिँ माया गरिदिनु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला। भोलि भेटौँला। Love you all, take care. माया गर्दै, तैँले माया नगरेर मेरो ब्लगै चलेन हेर्दा, माया गर।